नमस्ते, म यहाँलाई यो राँगा व्यापार देखाउन गइरहेको छु। यो बर्दिया जिल्लाको मधुबन, बर्दिया जिल्लाको यो चाहिँ गुलरिया नगरपालिकामा पर्ने यो भादा नदीबाट नजिकै यहाँ चाहिँ शुक्रबारको दिन चाहिँ यहाँ ठुलो मेला लाग्छ। यो मेलामा चाहिँ पशु चौपायाहरू बेच्न ल्याइएको हुन्छ टाढा टाढाबाट। र आज चाहिँ यो शुक्रबार, यो मिति 2082 साल मङ्सिर महिनाको आज चाहिँ 19 गते यहाँनिर चाहिँ यो मेला लागिरहेको छ र अहिले बिहानको 11 बजेको छ। यो टाढा टाढाबाट चाहिँ यहाँ बिक्री वितरणका लागि पाडापाडी राँगाहरू चाहिँ ल्याउने चलन छ र अहिले यहाँ किसानहरू चाहिँ आफ्नो बिक्रीको लागि राँगाहरू चाहिँ ल्याइराख्नु भएको छ। कहाँ कहाँबाट ल्याइराख्नु भएको छ। यो बजार एकदमै पुरानो बजार हो र यहाँ चाहिँ व्यापारीहरू पनि आउनु भएको छ र यहाँ विक्रेता पनि आउनु भएको छ। यो कालो सुन अथवा कालो हिरा भनेर चाहिँ चिनिने यो भैँसीसँग सम्बन्धित पाडापाडी अथवा भैँसी अब गोरु पनि यहाँ चाहिँ पहिला पहिला धेरै पाइन्थ्यो र यहाँ चाहिँ व्यापारीहरू चाहिँ आइसक्नु भएको छ। कोही चाहिँ अब किन्नका लागि आउनु भएको छ, कोही चाहिँ बिक्रीका लागि आउनु भएको छ। यो बर्दियामा अहिले पनि यो एकदमै पुरानो बजार हो। यहाँ चाहिँ एकदमै पुरानो हुनुहुन्छ।
पहिला यो पहिला थपवामा लाग्थ्यो।
यहाँ एकजना काका पनि हुनुहुन्छ, अलिकति जानकार, उहाँसँग पनि हामी कुराकानी गर्छौँ। काका नमस्कार, के नाम हजुरको?
नमस्कार नमस्कार, हरिराम यादव।
अनि यो यादवजी, जस्तो यो कति पुरानो बजार हो यो, अलिकति यसको बारेमा यहाँ कहाँ कहाँबाट ल्याउँछन्?
हामी जब यो 10-12 को साल हुँदाखेरि यो सुरु हुँ थपवामा लाग्थ्यो।
यो त भादाभन्दा तल।
थपवा बगिया थियो।
हजुर,
अनि त्यहाँबाट यहाँ सर्यो, अब यहीँ लागिरहेको छ। पहिला जस्तो लाग्दैन, अब त्यति वस्तु नै छैन।
छैन मान्छे
म इन्डियाबाट आउनै पाउँदैन, आफ्नै यहाँको जुटेको त्यही हो।
यहीँको उत्पादन हो यो। अनि यो कहाँ व्यापारी कहाँ कहाँबाट आउँछन् यहाँ?
यो नेपालगञ्ज भएर अनि यो वरिपरिका यहीँ शीतला बजार गुलडियाका
अनि जस्तो काठमाडौँतिर पनि जान्थ्यो नि पहिला पहिला यहाँ।
आज पनि जान्छ। 2-4 दिन माल किन्यो अनि एक ट्रक पुगेपछि नि बल्ल पठाइदिन्छन् व्यापारीहरू।
हजुर, पठाइदिने है,
त्यहाँको पनि फुटफट आउँछन्,
आउँछन्। अब त्यहाँको पनि व्यापारीहरू आउँछन् जसले चाहिँ काठमाडौँ पनि जान्छ हाम्रो यहाँको पाडाहरू।
जान्छ, जान्छ।
अनि के छ मूल्य चाहिँ कति पर्छ एउटा राम्रो 4-5 वर्षको पाडालाई
पाडोलाई अब त्यस्तो मासु लाग्यो भने 40-50 हजार पर्छ।
है? ए
ऊ पाडी त्यस्तो राम्रो त्यो सानो आयो, ऊ त यो छेउको त्यसलाई 48,000 पाल्नलाई।
ऊ त सानो छेउको त्यसलाई कति पर्छ? ऊ पाल्नु पाडीलाई पाल्नलाई। अब मासुको लागि त अब पनि
यस्तै हो, त्यही हो त्यो 45। अहिले मासु महँगो छ, मासुले गर्दा सब भ्याउन लागे खाएर।
महँगो छ। ए जोत्न कोही लाँदैन, जोत्न
अहिले सबभन्दा लाइनो भैँसी बरु सस्ता, मासु महँगो।
मासु महँगो।
हाम्रो नेपालमा मासु जहाँ पनि खाने छन् सब पुरै भ्याउन लागेका छन् भैँसी बाडा।
हजुर हजुर। ए ल, राम्रो जानकारी दिनुभयो।
त्यही हो सर।
अनि घर चाहिँ कहाँ हजुरको?
हाम्रो यो गाविस वार्ड नम्बर 11 ए गुलरियामा पर्छ।
ए गुलरियामै पर्छ। ए ल, यहाँनिर अहिले बिक्रीका लागि यता टाढा टाढाबाट चाहिँ यसरी पाडाहरू चाहिँ ल्याइराख्नु भएको छ र यतातिर चाहिँ यसरी चाहिँ आफ्नो वस्तुहरू चाहिँ बिक्री गराउन र साथसाथै किन्नका लागि यहाँ क्रेता र विक्रेता भेला भइसक्नु भएको छ। यो पुरानो, धेरै पुरानो चाहिँ बजार हो। यो चाहिँ यहाँ प्रत्येक महिनाको प्रत्येक हप्ताको चाहिँ शुक्रबार चाहिँ यहाँ बजार लाग्छ, पशु हाट बजार। र काठमाडौँ पोखरादेखि लिएर पनि देशका विभिन्न ठाउँहरूबाट व्यापारीहरू चाहिँ यहाँ आउनुहुन्छ, जसले चाहिँ यहाँबाट चाहिँ राँगाहरू पाडाहरू चाहिँ किनेर यो मासुका लागि टाढा टाढासम्म लैजाने, कसैले चाहिँ यो पालनका लागि लैजाने, यो विभिन्न कामहरू चाहिँ लाग्नु भएको छ। त्यस कारणले चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ अहिले बिहानको 11 बजेको छ, अझै बाहिरबाट चाहिँ आउने क्रम जारी छ। यो बगैँचा पुरै तपाईँको चाहिँ पाडा बाढी राँगाले चाहिँ पुरै भरिन्छ। त्यसले गर्दा चाहिँ अब यहाँको भनाइअनुसार पहिला जति आउँथ्यो त्यो अनुपातमा चाहिँ अहिले पशु चौपायाहरू कम भएको, किनकि अब पशुपालन नै पछिल्लो समयमा मान्छेहरूले कम गरिरहेको अवस्था छ। त्यसले गर्दा चाहिँ पशुहरू चाहिँ पहिलाको तुलनामा कम आउँछ भन्ने कुराहरू चाहिँ यहाँनिर राख्दैछन्।
80 के सोहा तो 80 के ले लियो।
ल दाइ नमस्कार है, नमस्कार।
नमस्कार दाइ, नमस्कार हजुर।
के नाम पर्यो हजुरको? के नाम पर्यो हजुर?
बब्लु बब्लु बब्लु।
बब्लु। अनि यो बेच्न ल्याउनु भएको छ, अनि कति वर्षको पाडा हो नि?
यो त कति एक वर्षको हो।
एक भन्नाले एक वर्षको हो? भन्नाले तपाईँले आफै पालेर हो कि किनेर ल्याउनु भयो? घरको हो? एक वर्षको है, यत्रो ठुलो छ। ल हेर्नुहोस्, एक वर्षको पाडा कति राम्रो छ। ल, अनि यो त पालनको लागि होला नि होइन?
कति हजार भन्नुभएको छ नि यसलाई?
यसको 1.5।
1,05,000। ल हेर्नुहोस्, एक वर्षको पाडा यहाँनिर चाहिँ अहिले 1,05,000 चाहिँ यसको दाम छ। र पाडा चाहिँ 2 वर्षको जस्तो देखिन्छ, तर चाहिँ एकदमै एक वर्षको है।
एक वर्षको पाडा हो। हजुर हजुर।
ल हेर्नु कति राम्रो पालन पोषण होला यो। यो वास्तवमा कालो हिरा भनेर चाहिँ भन्छ होइन, किनभने एक वर्षमा गाई पाल्नुहोस् 5,000 भन्दा बढी जाँदैन।
हिरा हो
अब यहाँ भैँसी, अब यसको पाडा एक वर्षमा पालन गरेर यति राम्रो बनाउनु भएको छ र 1,05,000 त कतिमा दिनुहुन्छ यदि पायो भने दाम?
हजुर,
यदि बार्गेनिङ भएर कसैले चाहिँ किन्ने मान्छे आयो भने कतिसम्म दिनुहुन्छ?
एकसम्म दाइमा दिन्छु म।
1 लाखसम्म दिनुहुन्छ, 5,000 चाहिँ छुट
योभन्दा तल दिँदैन।
दिनुहुन्न। ल हेर्नुहोस् कति दाँत भयो यिनीहरू
सिधै कुरा। दाँत साटी छैन त यार, एक वर्षको पाडा कहाँ दाँत साट्छ लास्ट दाममा भनिदियो।
हो। ल उतातिर गाडी लोड भइसकेको छ, लोड भएर पनि गइसकेको छ एक लट। यसरी बाहिरबाट चाहिँ पशुहरू यहाँबाट आउँछ र खरिद प्रक्रिया भएर चाहिँ यो बाहिर जान्छ। यो पशु हाट बजारमा हामी छौँ। यो प्रत्येक शुक्रबार चाहिँ हाट बजार लाग्छ। यो कसको हो? यो गोही तपाईँको हो? अनि कति भन्नुभएको छ यसलाई?
यो 75,000।
कति यो कति उमेरको भयो?
ए साल साल भरेको भयो।
सालभरिको भयो भनेपछि 75,000 भन्नुभएको छ। कति पाए दिनुहुन्छ?
70मा।
70 पाए दिनुहुन्छ। ल हेर्नुहोस्, यहाँनिर चाहिँ वास्तवमा कालो हिरा भनेको रहेछ। मैले यो चाहिँ कुराहरू चाहिँ पहिला पहिला यो ब्ल्याक गोल्ड भनेर भन्थेँ, तर वास्तवमा रहेछ यो। अहिले हेर्नुहोस् त, यति सानो पाडाहरू भर्खर नाक छेडेको छ, 75,000 भन्नुहुन्छ। अब कोही पायो भने 70,000मा पनि दिनुहुन्छ होला होइन? ल हेर्नुहोस्, ल यसरी चाहिँ पशुपालनमा अहिले पछिल्लो समयमा यो गाई पालन त हटिसकेको छ र भैँसी पालनतर्फ चाहिँ मान्छेहरू आकर्षित हुनुहुन्छ। दाइ नमस्कार, यो गोहीलाई कति भन्नुभएको छ?
गैँलाई त 86,000 भनेको।
86,000 भन्नुभएको छ। अनि कहाँदेखि ल्याउनु भयो?
आशापुर
आशापुर भनेको कता?
भन्सारको दक्षिण
ए भनेपछि गुलरियै पर्यो।
गुलरियामा पर्यो।
ए अनि कति पाए दिने हो त यो? कति पायो भने दिने हो यो?
यो 82-83 हजार पायो भने दिन्छु।
82-83 पायो भने दिनुहुन्छ। एक वर्षको भयो होला होइन?
1.5-2 वर्षको होला।
ए ठुलो छ नि त, भर्खरै नाक छेड्नु भयो?
यो भादौतिर।
ए ल हेर्नुहोस्, पशुपालनमा अहिले राँगाको चाहिँ पाडाहरू पालनको एकदमै राम्रो स्कोप छ। यो जोताइको लागि पनि जाने, डलपको लागि पनि जाने, यो पालनको लागि दुध खानका लागि पनि भैँसीहरू जाने र साथसाथै चाहिँ मासुको लागि पनि हुने भएको हुनाले यो चाहिँ कालो हिरा भनेर भन्थ्यो।
हजुर
वास्तवमै मलाई त हिरै लाग्यो दाइ है, कालो हिरा नै हो।
हो हो, कालो हिरा नै हो।
अब यति सानो छ, अब यसलाई
अब कहाँ पाउने, एउटा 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 खोजेर ल्याइन्छ कता कताबाट, कोही बनाइन्छ बिचरा के गरोस्।
गोही बनाइन्छ होइन?
इन्डियाबाट पनि ल्याउँदाखेरि अब यताको सरकारले बैन्ड गरेछ, अब के गर्ने नि, गाउँै गाउँ खोज्ने हो एउटा एउटा।
दिँदैन। कति जस्तो यो राम्रो बजार लागेको दिन कति गोही जति आउँछ यहाँ?
कति होला मुस्किलले होला 50-60 कोही।
पहिला त ठुलो लाग्थ्यो नि होइन यो?
ए बाबा, पहिला आजभन्दा 20 वर्ष अगाडि तपाईँको कमसेकम एक एक हप्तामा तपाईँको 22वटा ट्रक 24वटा ट्रक यहीँ पुलबाट चाहिँ लोड भएर काठमाडौँ लोड भएर जान्थ्यो।
ए बाधा पुलबाट। अनि सुविधा थियो
त्यतिखेर भन्सारको पनि सुविधा थियो। यसले भन्सारको सुविधा सरकारले गरिदिए राम्रो हुन्थ्यो कि।
हजुर, राम्रो हुन्थ्यो।
यो भन्सारको सुविधा गराइदिए त सजिलै आउँथ्यो नि माल, अनि सरकारलाई राजस्व पनि उठ्ने, अनि जनतालाई पनि अलिकता यो कुनै बारुद बम त होइन यो, अनि यो चाहिने उही कृषिलाई हो, कृषि गर्नेले हो, पर्यटनको लागि, जोत्नलाई कि त काट्ने हो, त्यही हो।
उताबाट उड्ने होइन, कृषि प्रयोजनको लागि हो कि जोत्नको लागि हो कि डलपको लागि हो कि चाहिँ काटेर मासुको लागि हो भने
हाम्रो यदि नेपाल सरकारले यसको लागि भन्सारको सुविधा गराइदियो भने
समयमा यसलाई चाहिँ यो पुर्जी सिस्टम होइन, अब राजस्व लिने नि बरु, अनि
एकदम राम्रो राम्रो हो, एकदम हो त, राम्रो उठ्छ, राम्रो राजस्व उठ्छ, राम्रो राजस्व उठ्छ हाम्रो बर्दियादेखि तपाईँको बाँकेदेखि राम्रो राजस्व उठ्छ नि।
राजस्व उठ्छ। के नाम हजुरको?
फरमान अली हो, बाँसगढी नगरपालिका हो मेरो।
कहाँ घर चाहिँ कहाँ? ए ल, एकदमै राम्रो सूचना दिनुभयो, एकदम पुरानो अनुभव पनि रहेछ दाइसँग।
हजुर, मेरो बुवा बाजे पनि यही कारोबार गर्नुभयो, यही कारोबार गर्दैछु।
अब कारोबार गर्नुहुन्थ्यो? ए हजुर पनि यही कारोबार गर्नुहुन्छ? ल ठिक छ, ल तपाईँलाई शुभकामना, कारोबार राम्रो रहोस्।
हजुर।
कृषि प्रबिधि अथवा चाहिँ हाम्रो एक राजोली नामको फेसबुकमा मैले चाहिँ यो भिडियो चाहिँ राख्छु, हेर्नु होला है। ल ल हेर्नुहोस्, यस्तो छ। अब उहाँहरूको कुरा पनि सुन्ने हो पशुपालने किसानहरूको। पहिला यहाँ चाहिँ 250-300 गोही एकैचोटि आउँथ्यो भने, जोडाहरू आउँथ्यो राँगा भैँसीहरूको भने, अहिले मुस्किलले 50, 60, 70 गोहीहरू चाहिँ आउँछ भन्ने कुराहरू चाहिँ यहाँहरूको सुनिएको छ। अब यो पशुपालनलाई अलिकति व्यवस्थित गर्ने हो भने र यो बजारलाई व्यवस्थित गर्ने हो भने नेपाल सरकारले यो निकासी, यो भन्सार निकासीको पनि राम्रो प्रबन्ध मिलाएमा राजस्व पनि आउँछ भन्ने चाहिँ उहाँहरूको छ। यहाँनिर चाहिँ ठुलो ठुलो राँगाहरू चाहिँ अहिले बेच्न ल्याउनु भएको छ। यहाँ चाहिँ मोलमलाइ भइरहेछ, कति मूल्य भन्नुभएको छ यसो हामी देखाउन गइरहेका छौँ।
मजे में रही है,
2000 कह रहा हम, 3000 दोनों भाई खाई लो।
मजे में रही है, दाई दे भाई लेंगर मजे में रही है, कच्चा दाम ना लगे।
ल यो कतिमा भयो यसको कारोबार?
यो कारोबार भइसक्यो तपाईँको 1.65मा
1,65,000मा है।
65 में ना यार।
माथिसम्म गइसक्यो।
अब वहाँ पहुंच गया, वहाँ देश विदेश पहुंच गया।
हेर्नु न,
अब वहाँ
देश विदेश।
ठिक छ, एकदम राम्रो छ त।
ठीक है, ओके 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 ओके,
अब तपाईँको यो चाहिँ न्युज पनि बन्छ नि होइन?
हो ओके भाई।
ल ल 1 लाख कति हजार? 65,000मा भर्खरै कारोबार भएको छ। र बेच्ने मान्छे खै को हुनुहुन्छ? दाइ नमस्कार। अनि हजुरको शुभ नाम?
नमस्कार नमस्कार। इद्रिस शेख, उचवा लालपुर।
कहाँ घर चाहिँ? अनि 1,65,000मा एक गोही राँगा चाहिँ बेच्नुभयो है।
हाँ,
कति वर्षको हो यो?
2 वर्ष को होला।
2 वर्ष हो।
5 वर्ष के हो।
तपाईँले 2 वर्ष पाल्नुभयो होला, अरू कसैबाट ल्याउनु भयो होला नि त।
वही तो।
त्यसो भए के छ, यो सस्तो गयो जस्तो लाग्यो कि अथवा महँगो गयो जस्तो है?
कुछ तो सस्ता लाग्दै, कुछ तो सस्ता लाग 5000।
वास्तवमा कालो हिरा भन्थ्यो भैँसीलाई रहेछ। हेर्नुहोस् है, एक गोही राँगालाई 1,65,000मा उहाँले बेच्नु भएको छ। यता बिक्री भइसकेको माल उता गएको छ र अरू पनि यहाँ कारोबार भइरहेछ। हजुर,
180सम्म पनि गएका छन्।
180सम्म जाने माल होइन?
न यो नै गएका छन् त्यतिमा
गएको छैन। हजुर हजुर हजुर
1 लाख 2 लाखमा पनि बिक्री भयो।
2 लाखसम्म पनि गएका छन्। माल हेरेर 2 लाख।
हजुर, माल हेरेर। हजुर हजुर, ल धन्यवाद। म आज यहाँहरूलाई यो शुक्रबारे बजार जो चाहिँ अहिले गुलरिया नगरपालिकामा लाग्छ, जहाँ चाहिँ पशु हाट बजारको बारेमा यहाँ भइरहेको कारोबारको बारेमा मैले यहाँहरूलाई चाहिँ जानकारी गराएँ। यहाँहरूले पनि यदि भैँसीको कारोबार, राँगाको कारोबार, पाडाको कारोबार गर्न चाहनुहुन्छ भने यो गुलरिया नगरपालिकामा रहेको यो शुक्रबारे हाट बजारमा ल्याएर चाहिँ आफ्ना पशु चौपाया चाहिँ बिक्री हुन्छ। प्रत्येक हप्ताको चाहिँ शुक्रबार चाहिँ यो बजार लाग्छ। यही कुराहरू चाहिँ जानकारी गर्दै र कृषि प्रबिधि युट्युब च्यानलबाट चाहिँ अहिले बिदा हुन चाहन्छु। तपाईँहरूलाई यस्तै यस्तै ज्ञानवर्धक कुराहरूको लागि कृषि प्रबिधि युट्युब च्यानललाई यहाँले सब्सक्राइब गर्नुहोला, त्यहाँ भएको बेल आइकनलाई क्लिक गर्नुहोला भन्ने कुराहरू चाहिँ राख्दै बिदा हुन चाहन्छु। फेरि पनि भेटौँला। र पशुपालन किसानहरूलाई चाहिँ हामीले सम्मान गर्नुपर्ने हुन्छ।